यी लीला देखाउने राजसभाका सांसद कृष्णबारे गरौँ। नाइजेरियन महिलालाई गर्भवती बनाएर मोरङबाट निर्वाचित भएका कृष्ण कुमार कार्की अहिले फरार भएको भनेर व्यापक चर्चा छ। हिजो संसदमा सभामुखले कृष्ण आऊ बाँसुरी बजाऊ भनेर तीन तीन पटक बोलाए। दिउँसै नाइजेरियन महिलालाई दुई जिउकी बनाएको खबर बाहिरिएपछि कृष्णले संसद नै बङ्क हाने भनेर पनि प्रचार भयो। हामीले पनि उनलाई पटक पटक फोन र मेसेज गर्यौं, कुनै जवाफ दिएन। प्रश्न के हो भने प्रेम गर्न पाइन्छ, विदेशीसँग प्रेम गर्न पाइन्छ, औपचारिक रूपमै पति नहुँदासम्म गर्भवती बनाउन त नमिल्ने हो, यति भुलचुक पनि भइहालेछ भनेर माफी पनि पाउनु नै होला। तर नाइजेरियनसँगको कुरा के हो भनेर सोद्धा नाइ मलाई थाहा छैन भनेर हुन्छ। महिला भन्दैछिन् कि गर्भपतन गराउन पनि दिएनन्, अहिले बच्चा जन्मिने बेला भइसक्यो, मलाई छाडेर उनी कता भागे भागे। मान्छे विदेशी होस् कि स्वदेशी, अफ्रिकन हो कि अमेरिकन, काम बिगारेपछि सहजतापूर्वक आएर जिम्मा लिने कि त्यो मलाई थाहा छैन भन्ने त। यदि गर्भवती तपाईँले नै बनाएको हो भने थाहा चाहिँ कसलाई हुने हो त? फेरि शरीरभरि ट्याटु लगाएर अर्धनग्न भएर जेनजी आन्दोलनमा सुरक्षाकर्मीका राइफल खोसेर सरकारी सम्पत्ति जलाउँदै गरेको भनेर अरू नै कसैको फोटो तपाईँको फोटो हो भनेर प्रचार भइरहेको छ। तपाईँकै कुरा सुन्दा चाहिँ त्यो असत्य रहेछ। अहिलेसम्म पनि धेरै कुरा बिग्रेको छैन। अफ्रिकी कन्यालाई वरमाला पहिर्याउनुहोस्। समस्या यति मात्रै हुन्छ कि दसैँमा टीका लगाउन ससुराली चाहिँ अलिक टाढा जानुपर्ने भयो।